रानीकोट भन्ने बित्तिकै यहाँ स्थापित भिलेज आइल्यान्ड रिसोर्ट जो सबै मानिसको रोजाइमा पनि पर्ने गरेको छ। बिहान 9 बजे यो सडकमा पहिरो आयो र पहिरो आइसकेपछि अहिले यो पहिरो पन्छाइराखेको दृश्य हामीले देखिरहेका छौँ। बुवा नमस्कार, आराम हुनुहुन्छ नि?
नमस्कार, आराम।
यो पहिरो कहिले गयो? यो पहिरो तपाईँ त पन्छाइराख्नु भएको छ, के छ?
हजुर, यो 9 बजे, 9:30 बजे हजुर।
9:30 बजे, 9:30 बजे पहिरो गयो, तपाईँले पन्छाइराख्नु भएको छ।
हजुर। हजुर।
तपाईँको नाम?
मेरो सम्बर।
सम्बर लामा, सम्बर तामाङ।
हजुर, तामाङ। हजुर।
अनि तपाईँलाई यो कसले सफा गर्न लगायो यो पहिरो?
यो होटल हजुर।
होटेलले? यो भिलेज आइल्यान्ड रिसोर्ट।
हजुर।
अनि त्यहाँबाट के के गर भनेको छ त तपाईँलाई?
यो खाल्डो खुल्डो पुर्ने अनि गाडी आउने ठाउँ बनाउने, त्यति मात्रै गर्ने।
अहिले गरिराख्नु भएको छ।
हजुर।
तपाईँ भनेपछि यहाँ पहिरो गयो, यताउता गयो भने सबै पन्छाउनुहुन्छ।
हजुर।
तपाईँलाई भिलेज आइल्यान्ड रिसोर्टले भनौँ न यहाँ तपाईँलाई अप्ठ्यारो पर्दाखेरि हेरेको छ, अनि त्यही अनुसार तपाईँले यो काम गरिराख्नु भएको हो कि के छ?
हजुर, त्यही हो।
कस्तो छ, के छ? यो पहिरो पन्छाइरहँदाखेरि मलाई दुःख भयो भन्ने छ कि के छ?
छैन सर।
खुसी हुनुहुन्छ?
हजुर।
भनेपछि पहिरो आयो भने तपाईँले पन्छाइदिने, पन्छाए अनुसारको तपाईँले पाउनुहुन्छ हो?
हजुर। हजुर।
के भन्नुहुन्छ त अब यहाँ आउने मानिसहरूलाई?
खोइ के भन्ने,
जस्तै बाटोमा आइरहन्छन्, बाटोमा आएका मानिसहरू गाडी
उनलाई रोकटोक नगर्ने, गाडीलाई कसैले पनि खोल्नु
जसरी पनि खोल्ने, अनि
राति आयो भने त कसले सक्नु,
कसले सक्नु, दिउँसो आयो भने गर्नुहुन्छ सधैँ।
दिउँसो बिहान।
खाल्डाखुल्टी पुरिराख्नु भएको छ।
हजुर सर।
अब यसरी खाल्डाखुल्टी पुर्नलाई तपाईँलाई होटेलले लगाएको छ, के भन्नुहुन्छ होटेललाई?
होटेलले के भन्ने छैन,
होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ?
तलब ल्याऊ भन्ने, अरू के भन्ने त सर?
अरू के भन्ने, तलब ल्याऊ भन्ने होइन? खुसी हुनुहुन्छ नि?
खुसी छ सर।
हो?
हो।
ल ल, धन्यवाद।
हजुर, खुसी छ सर, तलब ल्याऊ भन्ने, अरू त के भन्ने सर? जुधिरहने।
ठिक छ।